हेलो, नमस्ते एभ्रिवान। अहिले यो एकदमै इम्पोर्टेन्ट र अर्जेन्ट मेसेज हो। प्लिज सकेसम्म धेरैजनालाई पुर्याइदिनु हुन म सबैजना अनुरोध गर्छु, होइन। अहिले हाम्रो नेपालमा अहिले तपाईँको यो एकदम हेभी रेनफल भएर तपाईँको धेरैजना हाम्रो चाहिँ स्ट्रान्डेडहरू मान्छेहरू चाहिँ तपाईँको धेरैजना चाहिँ रोकिएको छन्, बाटोमा अड्केको छन्, होइन। यसमा कति एम्बुलेन्सहरू छ होला, यसमा कतिजना अब अड्केको होला, त्यहाँ खाना छैन होला, त्यहाँ धेरै कुराहरू छैन होला, होइन। कतिजनालाई तपाईँको रेस्क्यु गरेर दुई तिनवटा ठाउँमा पनि ल्याउनु भएको छ। म हजुर सम्पूर्ण नागरिकलाई चाहिँ मलाई हजुरहरूको सहयोग चाहिएको छ, होइन। त्यही भएर अहिले चाहिँ तपाईँको अवस्था के छ भन्दा, सिन्स हाम्रो सरकार तपाईँको अब जनताको सरकार भएर कतिवटा तपाईँको वडा नगरपालिकामा तपाईँको मेयरहरूले अलिक कोअपरेसन नगरेको हामीले भेटायौँ, होइन। धेरै ठाउँमा तपाईँको जुन चाहिँ ठाउँमा चाहिँ हाम्रो निषेध, अब त्यो धेरै बाटोहरू रोकेको छ नि त, किनभने पहिरोहरू गएको र अनि त्यहाँ धेरैजना मान्छेहरू चाहिँ अड्केको छन्। त्यसमा एम्बुलेन्सेसहरू छ होला, कतिजना क्रिटिकल कन्डिसनमा पनि होला, होइन। त्यही अनुसारमा चाहिँ हामी बिहानदेखि नै यो रेस्क्यु र यसको मिसनको लागि भनेर चाहिँ हामी यहाँ एनडिडिआरएमए गृह मन्त्रालयको अन्तर्गतमा भएको कार्यालयमा हामी आज रातभरि नै काम गर्छौँ र हामीले हामी नेपालको पनि सबै 92 च्याप्टर चाहिँ अन गरेर तपाईँको सबै भलन्टियर्सहरूलाई डिप्लोय गरिसक्यौँ फिल्डमा, होइन। तर हजुरहरूको चाहिँ के सहयोग चाहियो भन्दाखेरि चाहिँ यो भिडियोहरू त्यो जो जो मान्छेहरू तपाईँको बाटोमा अड्किनु भएको छ, प्लिज तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो एउटा नम्बर दिन्छौँ हामीले। नम्बर के पो हाम्रो यो एनडिडिआरएमको नम्बर कति हो? 1149मा तपाईँ प्लिज कल गरिदिनु होला। तपाईँहरू त्यहाँ स्ट्रान्डेड हुनुहुन्छ, कुनै बाटोमा तपाईँको अड्किराख्नु भएको छ भने त्यसको हामीलाई चाहिँ एम्बुलेन्सहरू त्यहाँ कति छ अनि कुन ठाउँमा छ यो चाहिँ चाहियो। अनि हामीलाई त्यसको जिपिएस कोअर्डिनेट्सहरू चाहियो। अहिलेसम्म तपाईँहरूले जति पनि देख्नु भएको छ हेलिकप्टरहरू धेरै जस्तो मन्त्रीहरू घुम्न सुम्न यताउतिहरू युज भएको छ। तर अहिले हामीले के गृहमन्त्रीसँग मिलेर हामीले के काम एउटा गरिरहेको छौँ भन्दाखेरि यो हेलिकप्टर्सहरू चाहिँ अब चाहिँ रेस्क्युको लागि, के भन्छ, रेस्क्युको लागि युज हुन्छ। र हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा यो एम्बुलेन्समा अड्केको मान्छेहरूलाई सही सलामत हस्पिटल पुर्याउने र साथै त्यसको नजिकको एरियाहरू तपाईँको कुनै ल्यान्डहरू छ, खाली ल्यान्डहरू छ भने प्लिज त्यसको जिपिएस कोअर्डिनेट्स पनि पठाइदिनु होला, जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्नु सक्छ है। अनि यो ठाउँहरूमा तपाईँको धेरै जस्तो देख्यौँ हामीले चाहिँ मुग्लिन पोखरामा तपाईँको 725वटा तपाईँको गाडी अड्किरहेको छ, होइन। उहाँहरूसँग यो भिडियो पुग्यो भने प्लिज त्यहाँ कुनै एम्बुलेन्सेसहरू अड्केछ भने, कसैलाई एकदमै गाह्रो परिरहेको छ भने हामीलाई यो अघि भनेको नम्बरमा प्लिज कल गरिदिनु होला, होइन। त्यो विपदको हुन्छ, हामीहरू पनि यहीँ छौँ, होइन। मुग्लिन टु काठमाडौँ तपाईँको 965 नम्बरको तपाईँको गाडीहरू त्यहाँ अड्केको छ, होइन। अनि यो सबै हुँदै गर्दाखेरि जहाँ जहाँ अड्किनु भएको छ तपाईँको त्यहाँको नगरपालिकाहरूलाई नोटिस पठाइसकेको छ। त्यहाँ तपाईँहरूलाई खानाको व्यवस्थाहरू, तपाईँको त्यहाँ गाह्रो भयो भने केही समस्याहरू, अनि यो सबै नोटिस पठाइसकेको छ। तर उहाँहरूको अलिक कोअपरेसन हामीलाई राम्रोसित आएको छैन भन्ने हामीले बुझ्यौँ है। त्यही भएर हजुरहरूको सबैजनाको साथ सहयोग चाहिरहेछ हामीलाई।